नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकारले पछिल्लो एक दशकमा देशभरि स्वास्थ्य क्षेत्रमा सुधार गर्न समग्र दृष्टिकोण अपनाएर देशको स्वास्थ्य पूर्वाधारको स्तर उचाइमा पुर्याएको बताउनु भएको छ। केन्द्र सरकारको एकीकृत पेन्सन योजना यूपीएस भोलिदेखि लागू हुनेछ। म्यानमारमा शुक्रबार गएको विनाशकारी भूकम्पमा परी मर्नेहरूको संख्या 2000 भन्दा बढ़ी पुगेको छ। म्यानमारमा आज 7 दिनको राष्ट्रिय शोकको घोषणा गरिएको छ। फ्रान्सको एक अदालतले अति दक्षिणपन्थी नेता मरिन ले पेनमाथि युरोपेली संघको कोष गबन गरेको आरोपमा कारावासको सजाय सुनाएको छ। साथै चुनाव लड्नबाट प्रतिबन्ध लगाएको छ। अनि आईपीएल क्रिकेटमा मुम्बई इण्डियन्स र कलकत्ता नाइट राइडर्स बीच म्याच जारी छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकारले पछिल्लो एक दशकमा देशभरि स्वास्थ्य क्षेत्रमा सुधार गर्न समग्र दृष्टिकोण अपनाएर देशको स्वास्थ्य पूर्वाधारको स्तर उचाइमा पुर्याएको बताउनु भएको छ। गृहमन्त्रीले हरियाणाको हिसारमा महाराजा अग्रसेन चिकित्सा महाविद्यालयमा महाराजा अग्रसेनको प्रतिमाको अनावरण गरेपछि एक सभालाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। श्री शाहले नवनिर्मित सघन उपचार कक्षको उद्घाटन पनि गर्नुभयो र स्नातकोत्तर छात्रावासको आधारशिला राख्नुभयो। श्री शाहले भन्नुभयो, नरेन्द्र मोदी सरकार प्रधानमन्त्री भएको समयमा देशमा 7 अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स थियो, जसमध्ये 6 अटल बिहारी वाजपेयीको नेतृत्वको सरकारको समयमा स्थापित गरिएको थियो। श्री शाहले भन्नुभयो, अहिले देशमा 23 वटा एम्स छन्। उहाँले भन्नुभयो, चिकित्सा महाविद्यालयहरूको संख्या 387बाट बढेर 766 पुगेको छ। गृहमन्त्रीले एमबीबीएस सीटहरूको संख्या 51,000बाट बढेर 1,15,000 पुगेको बताउनुभयो। उहाँले आगामी 5 वर्षमा 85,000 थप एमबीबीएस सीट थपिने बताउनुभयो। श्री शाहले राष्ट्रिय जनतान्त्रिक गठबन्धन सरकारका विभिन्न क्षेत्रहरूमा गरेका विभिन्न पहलहरूको बारे पनि उल्लेख गर्नुभयो। यस अवसरमा हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनी, राज्यकी स्वास्थ्य मन्त्री आरती सिंह राव, प्रदेश भाजपा अध्यक्ष मोहनलाल बडोली र कुरुक्षेत्रका भाजपा सांसद नवीन जन्दाल लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। केन्द्रीय गृहमन्त्री अमित शाहले दिल्ली एनसीआरमा एउटा ठूलो नार्को नेटवर्कको पर्दाफाश भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा बोल्नुहुँदै श्री शाहले नार्कोटिक्स कन्ट्रोल ब्यूरो एनसीबी र दिल्ली पुलिसले गिरोहबाट 27 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यको लागू औषध बरामद गरेको छ। टोलीले 5 जना तस्करलाई पनि पक्राउ गरेको छ। श्री शाहले यो ठूलो सफलताको लागि एनसीबी र दिल्ली पुलिसको प्रशंसा गर्नुभएको छ। उहाँले नरेन्द्र मोदी सरकारले लागू पदार्थ विरूद्ध शून्य सहिष्णुताको नीति अपनाएको छ र सरकारले यसको विरूद्ध निरन्तर अभियान चलाइरहेका छ भनी बताउनु भएको छ। केन्द्र सरकारको एकीकृत पेन्सन योजना यूपीएस भोलिदेखि लागू हुनेछ। केन्द्र सरकारले यूपीएसलाई राष्ट्रिय पेन्सन प्रणालीको विकल्पको रूपमा प्रस्तुत गरेको छ। पेन्सन फण्ड नियामक र विकास प्राधिकरणले हालै यूपीएसको सञ्चालनका लागि नियमहरू अधिसूचित गरेको थियो। यो नियम केन्द्र सरकारको कर्मचारीहरूको 3 समूहसित सम्बन्धित छन्। प्रथम समूहमा 1 अप्रेल 2025 सम्म सेवामा रहेका एनपीएस अन्तर्गत कार्यरत केन्द्र सरकारका कर्मचारीहरू सामेल छन्। दोस्रो श्रेणीमा 1 अप्रेल 2025 वा त्यसपछि केन्द्र सरकारमा नयाँ भर्ती भएका मानिसहरू सामेल छन्। तेस्रो श्रेणीमा एनपीएसको हिस्सा रहेका केन्द्र सरकारका कर्मचारी र 31 मार्च वा त्यसभन्दा अघि सेवानिवृत्त भएका थिए, चाहे त्यो नियमित सेवानिवृत्त होस् वा स्वैच्छिक सेवानिवृत्त, उनीहरू यूपीएसको लागि पात्र छन्। यस योजनाबाट केन्द्र सरकारका लगभग 23 लाख कर्मचारीहरू लाभान्वित हुनेछन्। वित्तमन्त्री निर्मला सीतारमनले भोलि नयाँ दिल्लीमा नीति एनसीएईआर राज्य आर्थिक मञ्च पोर्टलको शुरूआत गर्नुहुनेछ। नीति आयोगले यो पोर्टल राष्ट्रिय लागू आर्थिक अनुसन्धान परिषद एनसीएईआर सँगको सहकार्यमा विकास गरेको हो। यो पोर्टल 1990-91 देखि 2022-23 सम्मको लगभग 30 वर्षको अवधिको लागि सामाजिक, आर्थिक र वित्तीय मापदण्डहरू, अनुसन्धान रिपोर्टहरू, कागजात।
र राज्य वित्तमा विशेषज्ञ टिप्पणीहरूको डेटाको एक व्यापक भण्डार हो। पोर्टलमा राज्य प्रतिवेदन, डेटा भण्डार, राज्य वित्तीय र आर्थिक ड्याशबोर्ड, अनुसन्धान साथै टिप्पणी चार प्रमुख घटकहरू छन्। यो पोर्टलले सहज रूपमा पहुँचयोग्य डेटा र प्रयोगकर्ता मैत्री ढाँचामा समष्टिगत वित्तीय, जनसांख्यिकीय र समष्टिगत आर्थिक वृद्धिहरू बुझ्न सहज बनाउनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब थप समाचार। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले भोलि नयाँ दिल्लीमा आफ्नो 62औं स्थापना दिवसको अवसरमा 21औं डीपी कोहली स्मारक व्याख्यानको आयोजना गरिरहेको छ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले विकसित भारत 2047 सीबीआईको लागि एक रोड म्याप विषयमा डीपी कोहली स्मारक व्याख्यान दिनुहुनेछ। सो अवसरमा श्री वैष्णवले सीबीआई अधिकारीहरूलाई विशिष्ट सेवाका लागि राष्ट्रपति पुलिस पदक र सराहनीय सेवाका लागि पुलिस पदक पनि प्रदान गर्नुहुनेछ। सीबीआईले आफ्नो संस्थापक निर्देशक स्वर्गीय धर्मनाथ प्रसाद कोहलीलाई श्रद्धाञ्जली अर्पित गर्दछ र वर्ष 2000 देखि डीपी कोहली स्मारक व्याख्यानको आयोजना गर्दै आएको छ। दिल्ली प्रदेश भाजपा अध्यक्ष वीरेन्द्र सचदेवाले अरविन्द केजरीवाल सरकारले 2015 देखि 2025 सम्म बिजुली आपूर्तिको नाममा मात्र घोटाला गरेको आरोप लगाउनु भएको छ। उहाँले केजरीवाल सरकारले निजी कम्पनीहरूसँग मिलेर बिजुली अनुदान र बिजुली खरिद समायोजन शुल्क घोटाला गरेको बताउनुभयो। उहाँले दिल्लीका पूर्व मुख्यमन्त्री आतिशीले दावी गरिरहेको उत्कृष्ट बिजुली आपूर्तिको जग तत्कालीन वित्तमन्त्री अरूण जेटलीले 2014मा दिल्लीमा राष्ट्रपति शासनको समयमा संसदमा दिल्लीको बजेट प्रस्तुत गर्दा राखेको बताउनु भएको छ। श्री सचदेवाले श्री जेटलीले विद्युत पूर्वाधारमा लगानी, नयाँ विद्युत प्लान्ट स्थापना र विद्युत ट्रान्सफर्मर र तारहरूलाई बलियो बनाउन जोड़ दिनुभएको थियो भनी थप बताउनु भएको छ। देशको मध्य भागमा गएको शक्तिशाली भूकम्पपछि म्यानमारमा आज 7 दिनको राष्ट्रिय शोक घोषणा गरिएको छ। म्यानमार प्रशासन परिषदका अध्यक्ष वरिष्ठ जेनरल मिन आङ ह्वाङले भन्नुभएको यस अवधिमा राष्ट्रिय ध्वज आधा झुकिरहनेछ। देशको माण्डले क्षेत्रमा शुक्रबार 7.7 तीव्रताको शक्तिशाली भूकम्प गएको थियो। यसको केही मिनटपछि 6.4 तीव्रताको अर्को भूकम्प गयो, जसले गर्दा ठूलो मात्रामा जनधनको क्षति भएको छ। म्यानमारमा गएको भूकम्पमा परी मर्नेहरूको संख्या 2056 भन्दा बढ़ी पुगेको छ। 3900 भन्दा बढ़ी मानिसहरू घाइते भएका छन् र 270 भन्दा बढ़ी बेपत्ता छन्। म्यानमारमा उद्धार कार्य जारी छ। प्रभावित मानिसहरूको सहायताका लागि अन्तर्राष्ट्रिय स्तरमा राहत प्रयासहरू तीव्र गतिमा भइरहेको छ। भारत, रूस, चीन, थाइल्याण्ड, संयुक्त अरब अमिरात र राष्ट्रसंघ लगायत कैयौं अन्य देशहरूले मानवीय सहायता र उद्धार दलहरू पठाएका छन्। भूकम्प प्रभावित म्यानमारमा भारतको उद्धार दल जीवित रहेका मानिसहरूको खोजी कार्यमा लागि परेको छ। यो दलले चिकित्सा र मानवीय सहायता तथा आपदा राहत कार्यमा महत्वपूर्ण सहायता प्रदान गरिरहेका छन्। फ्रान्सको एक अदालतले अति दक्षिणपन्थी नेता मरिन ले पेनमाथि युरोपेली संघको कोष गबन गरेको आरोपमा दोषी ठहर गर्दै उनलाई कारावासको सजाय सुनाएको छ र सार्वजनिक पदको लागि चुनाव लड्नबाट प्रतिबन्ध लगाएको छ। पेरिसको अदालतले आफ्नो फैसलामा ले पेनले आफ्नो नेशनल र्याली पार्टीका सदस्यहरूलाई भुक्तानी गर्न युरोपेली संसदको 33 लाख डलरभन्दा बढ़ी फण्डको प्रयोग गरेको भनेको छ। सजाय सुनाउँदै मुख्य न्यायाधीशले राष्ट्रवादी राजनेता ले पेनलाई तत्काल लागू हुने गरी 5 वर्षसम्म सार्वजनिक पदको लागि चुनाव लड्नबाट प्रतिबन्ध लगाउने घोषणा गरेको छ। आईपीएल क्रिकेटमा आज मुम्बई इन्डियन्स अनि कलकत्ता नाइट राइडर्स माझ वानखेडे स्टेडियममा म्याच जारी छ। मुम्बई इन्डियन्सले टस जितेर पहिला बलिङ गर्ने निर्णय लिएपछि ब्याटिङ गर्ने क्रेजमा उत्रिएको कलकत्ता नाइट राइडर्सले 5 ओभरमा 3 विकेट गुमाएर 36 रन बनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
केन्द्रीय गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकारले पछिल्लो एक दशकमा देशभरि स्वास्थ्य क्षेत्रमा सुधार गर्न समग्र दृष्टिकोण अपनाएर देशको स्वास्थ्य पूर्वाधारको स्तर उचाइमा पुर्याएको बताउनु भएको छ। केन्द्र सरकारको एकीकृत पेन्सन योजना यूपीएस भोलिदेखि लागू हुनेछ। म्यानमारमा शुक्रबार गएको विनाशकारी भूकम्पमा परी मर्नेहरूको संख्या 2000 भन्दा बढ़ी पुगेको छ। फ्रान्सको एक अदालतले अति दक्षिणपन्थी नेता मरिन ले पेनमाथि युरोपेली संघको कोष गबन गरेको आरोपमा कारावासको सजाय सुनाएको छ। साथै चुनाव लड्नबाट प्रतिबन्ध लगाएको छ। अनि आईपीएल क्रिकेटमा मुम्बई इन्डियन्स र कलकत्ता नाइट राइडर्स बीच म्याच जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी भोलि बिहान 7:25 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।